आज मैले मेरील्यान्डका एकजना नेपाली व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु र उहाँ हुनुहुन्छ मेरील्यान्डका व्यवसायी, समाजसेवी लोक तिवारी। उहाँले मेरील्यान्डमा आफ्नो रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहनु भएको छ र उहाँ समाजसेवामा पनि उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ। अहिले उहाँले मेरील्यान्ड राज्यमा गभर्नरको उम्मेदवारी दिनुभएकी हेदर मेजरको अभियानमा पनि सक्रिय रूपमा सहयोग र समर्थन गरिरहनु भएको छ। आज म उहाँ व्यक्तित्व लोक तिवारीज्यूसँग कुराकानी गर्दैछु। तिवारीजीलाई स्वागत छ।
नमस्कार।
तपाईँले हेदर मेजर जो गभर्नरको लागि चाहिँ उम्मेदवारी दिनुभएको छ मेरील्यान्डबाट, उहाँलाई समर्थन गरिरहनु भएको छ।
हो।
समर्थन गर्नुका पछाडि के कारण छ? किन चाहिँ उहाँलाई नै समर्थन गर्नु परेको?
विशेष गरेर सबभन्दा पहिले समर्थन या हिँड्ने हुलमा आफू अनुकूलको व्यक्ति चाहिन्छ, त्यसैलाई समाज भन्दछन्। हामीहरू जङ्गली जनावरसँग समाज बनाएर बस्न सक्दैनौँ। हामी मानिस हौँ, मानिसको जमात मानिसकै समाजमा ठिक हुन्छ। त्यसै गरी विशेष गरेर हामी विदेशबाट आएका व्यक्तिहरू यहाँ अल्पसङ्ख्यामा छौँ र हामीले समर्थन गर्ने या हाम्रो कुरो बुझ्ने नेता कस्तो हुनुपर्छ भन्दा हामी अल्पसङ्ख्यक जातिको जसले समर्थन गर्छ, माया गर्छ, चिन्ता गर्छ, त्यो प्रकारको व्यक्ति ले नै हाम्रो हक र हितमा बोल्छ भन्ने मलाई लाग्दछ। म त्यसमा विश्वास गर्छु। त्यो अर्थमा एक नम्बर खास कारण त्यही हो। र त्यो बाहेक यदि हेदरजीलाई समर्थन गर्नुपर्ने यहाँले कारण सोध्नुहुन्छ भने त्यहाँ पचासौँ कारणहरू छन् जुन कारणले गर्दा उहाँको समर्थन।
भनेपछि हेदर मेजर गभर्नर हुनुभयो भने मेरील्यान्डको उहाँ मार्फत नेपालीका आवाजहरू अमेरिकी सरकारको सम्बन्धित निकायहरूसँग सम्म पुर्याउन सकिन्छ, नेपालीका आवाज पनि अमेरिकी सरकारका विभिन्न निकायहरूसँग नेपालीका समस्याहरू पनि पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हो, हुन त हाम्रो नेपाल सम्बन्धी एउटा ककस नै क्यापिटल हिलमा खडा भइसकेको छ। त्यसमा विभिन्न पार्टीका सेनेट र कङ्ग्रेसम्यानहरू पनि उहाँ हुनुहुन्छ। त्यो बाहेक पनि विशेष गरेर मेरील्यान्ड राज्यको नेपालीको अवस्था र हाम्रा परेका समस्याहरूलाई समेत प्रतिनिधित्व गर्ने किसिमको चाहिँ उम्मेदवार र उहाँ प्रखर र जित्ने सम्भावना प्रबल भएको उम्मेदवारको कारणले पनि उहाँको विजय पश्चात या उहाँको विजय नभए पनि नेपाली हक हितको लागि उहाँले काम गरिरहनु भएको छ, गर्नुहुन्छ र त्यो हामीले अहिले पनि पाएका छौँ। त्योबाट वञ्चित त छैनौँ, तर एउटा राइट क्यान्डिडेटलाई जिताउन सक्यौँ भने भविष्यमा पनि के भन्दाखेरि त्यो निरन्तरता पाउँछ भन्ने।
तपाईँले हेदर मेजरको उम्मेदवारीमा समर्थनको लागि र आर्थिक सहयोगको लागि पनि धेरै नेपालीहरू जम्मा गरेर कार्यक्रम पनि गर्नुभयो। आज कार्यक्रम पनि भयो यहाँ। यो परिवेशमा यो कार्यक्रमबाट केही रकम सङ्कलन पनि भयो उहाँको चुनावी अभियानका लागि। हेदर मेजर आफैले चाहिँ कस्तो महसुस गर्नुभयो, के कुरा तपाईँसँग गर्नुभयो, त्यो पनि हाम्रो दर्शकलाई सेयर गर्नुहोस्।
होइन, अब यो अमेरिकी कल्चरमा अब नेपालमा चाहिँ के छ भन्दाखेरि नेपाल र यहाँको मैले अलिकति यहाँ प्रसङ्ग जोड्न थालेँ। नेपालमा जबरजस्ती चन्दा पनि माग्ने चलन छ या चाहिँ उद्योग घरानासँग चुनावको लागि खर्च लिने चलन छ र त्यो पारदर्शिता अलिक कम छ भनिन्छ। तर यहाँको चाहिँ ट्रेन्ड के छ भन्दाखेरि आफ्नो सकेको समर्थन एउटामा चाहिँ एउटा डोनेसन फन्ड रेज गर्ने एउटा यहाँको प्रचलन छ, त्यसको एउटा प्रक्रिया मात्रै हो। त फन्ड रेजरको कुरा के हो भन्दा ती व्यक्तिहरूले उहाँप्रति कसरी तन मन धन वचनले समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँको एजेन्डाप्रति कति चाहिँ के भन्दाखेरि समर्थन छ भन्ने कुरो त्यो देखाउन खोजेको हो। र आर्थिक मतलब त्यो फन्ड रेजिङ मात्रैको उद्देश्य चाहिँ होइन। त्यो बाहेक पनि अझ गहन कुरो के हो भने आज मैले जुन मित्रहरू, मेरा साथीहरू, तपाईँहरू यहाँ चाहिँ उपस्थित हुनुभयो। त्यसले एउटा हेदरको बिच र नेपाली समुदायको बिचको एउटा समन्वयता, सामिप्य बढाउन कोसिस गरिएको हो। यो फन्ड रेज त उद्देश्य कहीँ गएपछि एउटा भेटिदिने या दिने एउटा यहाँको प्रचलन अनुरूप त्यो दिइएको हो। यसलाई फन्ड रेजर नै को उद्देश्यले चाहिँ यसलाई राखिएको हो भन्ने कुरो छैन, पहिलो कुरो। दोस्रो कुरो, कतिपय कुरा मैले नेपालीकै गुनासा दुःखहरू मलाई थाहा नहुन सक्छ, किन भन्दा मान्छे त्यस्तो जात हो, त्यस्तो ऊ हो, आफ्नो कुरा आफूलाई जस्तो भएको छ अरूलाई पनि त्यस्तै होला भन्ने जस्तो लाग्छ। त्यसो हुँदा मलाई कतिपय हाम्रै समुदायको समस्याहरूसँग म अनभिज्ञ पनि होला, त्यो कुराको पनि अन्तर्क्रिया होस् भन्ने हिसाबले मैले आज यो चाहिँ हाम्रो नेपाली समुदायहरूलाई यहाँ चाहिँ अन्तर्क्रियालाई मा संलग्न गराएको हुँ र जसले गर्दा उहाँ चाहिँ हेदर अत्यन्तै खुसी हुनुहुन्छ र she is very much excited र आगामी दिनमा अरू नेपाली कार्यक्रममा पनि उहाँको चाहिँ बाक्लो उपस्थिति हुने कुरा पक्का छ र त्यो कुरो मैले तपाईँलाई एस्योर गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले मेरील्यान्डका व्यवसायी र समाजसेवी लोक तिवारीज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँले हेदर मेजर जो गभर्नर, मेरील्यान्ड राज्यको गभर्नरको लागि उम्मेदवारी दिनुभएको छ, उम्मेदवारीको घोषणा गर्नुभएको छ, उहाँको अभियानमा पनि सघाइरहनु भएको छ र उहाँको अभियानमा सहयोग पुर्याउनको लागि नेपालीहरू बीच अन्तर्क्रिया कार्यक्रम, उहाँ र हेदर मेजर र नेपालीहरू बीच अन्तर्क्रिया कार्यक्रम पनि उहाँले गर्नुभयो। र हेदर मेजर मेरील्यान्ड राज्यबाट एकजना महिला र गे लेस्बियन कम्युनिटीबाट गभर्नरमा उम्मेदवारी दिएकी व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सहयोग गरिरहनु भएको छ। अहिले अभियानमा लोक तिवारीजीले पनि सहयोग गरिरहनु भएको छ नेपालीहरूका तर्फबाट र उहाँले अरू नेपालीहरूलाई पनि सँगसँगै यो अभियानमा हिँडाइरहनु भएको छ एक हिसाबले। र उहाँ लोक तिवारीजीसँग कुराकानी गरिरहेका छौँ, समाजसेवी। तपाईँले समाजको क्षेत्रमा अरू कामहरू पनि धेरै गर्नुभएको छ क्या। यो वासिङटन डिसी मेरील्यान्ड क्षेत्रमा कुनै नेपाली कार्यक्रम हुनु पर्यो भने, गर्नु पर्यो भने, कुनै नेपाली कार्यक्रम भयो भने तपाईँले सहयोग गरिहाल्ने अथवा तपाईँको आफ्नो रेस्टुरेन्टमा सहजै अर्गनाइज पनि गरिदिने, धेरै मान्छेले यस क्षेत्रका मान्छेहरूले लोक तिवारीलाई सम्झिने कारण पनि छ। के कारणले गर्दा यो समाज सेवामा तपाईँलाई प्रेरणा मिल्यो? के कारणले गर्दा यो कामहरू, यो सब समाजसेवा कामहरू गरिरहनु भएको छ?
मैले यसलाई समाजसेवा भन्दिनँ, यो कर्तव्यभित्र पर्छ। जोसँग जे छ त्यो बाँडेर खाने हो, बाँड्ने हो। ईश्वरको कृपाले, तपाईँहरूको मायाले मसँग ठाउँ उपलब्ध छ। यदि कसैलाई चाहियो भने म जहिले पनि त्यो उपलब्ध गराउँछु। त्यो बाहेक पनि म जहाँ जे आवश्यक छ र यदि म त्यसको मा सहभागी हुन सामर्थ्य छु भने I proud to participate that event. यो मैले यसलाई समाजसेवा हो या होइन भन्दा पनि मैले सक्ने कुरो हजुरहरूसँग सहकार्य गर्ने कुरा मात्रै हो र यसलाई हजुरले समाजसेवा नाम दिनुभयो, thank you so much for that. तर त्यो चाहिँ एउटा कर्तव्य मात्रै हो, जे म गर्न सक्छु त्यो गर्नुपर्छ।
यस क्षेत्रमा धेरै नेपालीहरूले लोक तिवारीको नाम एउटा उदार व्यक्तित्वको रूपमा पनि लिने गर्छन्। उता कुनै कार्यक्रम जस्तो गभर्नरको चुनावी अभियानमा सघाउनु परे पनि लोक तिवारी नै अगाडि सर्ने, भनौँ सहयोग गर्ने, नेपालमा बालबालिकाको शिक्षाको लागि पनि तपाईँ नै विभिन्न समाजसेवाका कामहरू गरिरहनु भएको छ। अन्य कसैलाई आपद पर्दा सहयोग गर्नु पर्यो भने पनि तपाईँ नै अगाडि सर्नुहुन्छ, मान्छेहरूले तपाईँलाई नै सम्झिने गर्छन्। यी यावत कुराहरूले गर्दाखेरि एउटा समाजसेवीको रूपमा तपाईँ बिस्तारै अब एउटा समाजसेवीको रूपमा दरिनु भएको छ यो सोसाइटीमा। आगामी दिनमा नेपाली समाजलाई अगाडि लैजानुको लागि, नेपाली समाजका समस्याहरू समाधान गर्ने अगाडि लैजानुको लागि तपाईँले नेपाली समाजलाई गर्ने सहयोग चाहिँ कस्तो हुन्छ?
अब समस्या समाधान त हेर्नुहोस्, अब सामूहिक रूपमा समस्याको समाधान कसैले केही गरेर गर्न सक्दैन। व्यक्ति विशेष रूपबाटै समस्याका समाधान हुँदै जानुपर्छ। त्यसो हुँदा यदि व्यक्ति विशेष सक्षम हुँदै गयो भने त्यो समाजलाई त्यति समस्या पर्दैन। त्यसकारण म सबैलाई के निवेदन गर्छु भन्दा सबै आफू सक्षम हौँ, आफू सक्षम भइसकेपछि अरूलाई सहयोग गर्न सकिन्छ। त्यो कुराको जड त्यही हो। समाज असफल भयो, असक्षम भयो, गर्न सकेन या अभाव खड्कियो, त्यो हुनु भनेको व्यक्ति असफल हुनु हो। त्यसकारण विशेष गरेर अमेरिकी समुदायमा यदि हामी कसैले असक्षम छौँ या सकिएन, हाम्रो कम्युनिटी मजबुत छैन भन्ने कसैले भन्छ भने हामी आफै कमजोर छौँ, आफूले नै बढी मेहनत गर्नुपर्छ, सफलतातिर उन्मुख हुनुपर्यो। अमेरिका जस्तो एउटा अपर्च्युनिटीको चाहिँ खानी के भन्छ त्यो चाहिँ के भन्दाखेरि सम्भावनाको चाहिँ एउटा अथाह सम्भावना भएको ठाउँमा हामीहरूले सम्भावना खोजेर पछ्याउनु पर्छ र यहाँ नहुने भने केही पनि छैन। तर अब मैले समाजको लागि के गर्छु भन्दाखेरि त मैले सबैलाई के निवेदन गर्छु भने मैले पनि $200 लिएर आएको, अहिले हामी अलि धेरै डलरमा खेलेका छौँ, तपाईँहरूलाई पनि मैले जस्तै गर्नुहोस्, सुखी भइन्छ।
हजुर हजुर,
त्यसको लागि मेहनत आवश्यक छ। म 20 घन्टा काम अहिले पनि गर्छु, तर मैले मेरा अघिल्ला दिनहरूमा तपाईँहरूलाई यही टेलिभिजनबाट भनिहालौँ, 3टा फुल टाइम नोकरी गर्थेँ, तैपनि मैले कहिले आफूलाई चाहिँ हीनताबोध पनि भएन।
मिहिनेत हुनु पर्यो। हजुर हजुर, हजुर,
तर मेरो पेरोलमा काम गरेको जीवनमै अमेरिका पहिलो हो, नेपालमा कुनै दिन कोही जागिर खाएको थिइनँ मैले। त्यसो हुँदा चाहिँ अब म नेपालमा यस्तो थिएँ, मैले काम गर्न सक्दिनँ भन्ने साथीहरू पनि थुप्रै भेटिन्छ। त्यो चाहिँ कुरा नगरौँ, तर चाहिँ मेहनत गरौँ, सफल भइन्छ। त्यसो हुँदा यदि सफल भइयो भने कसैले कसैलाई सहयोग गर्नुपर्छ। त्यसो हुँदा चाहिँ यो समाजसेवा भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो हो या पर्छ भन्नेतिर म जान्न। यो चाहिँ जहाँ खाँचो छ त्यहाँ सहयोग गर्ने हो, जसले सक्छ त्यसले गर्ने हो।
हजुर।
त्यो I think त्यो समाजसेवाको पदवी या त्यो नाम मेरो लागि उपयुक्त छैन र आवश्यक छैन।
भनेपछि पर्दा अगाडि नआइकनै तपाईँले पर्दा पछाडि बसेरै पनि समाजसेवाका कार्यहरू गरिरहनु भएको छ। धेरै मान्छेहरू थोरै थोरै सानो सानो काम गर्यो भने पनि अलिकति पब्लिसिटी भइदियोस् भन्ने चाहन्छन् क्या। तपाईँ चाहिँ लामो समयदेखि गरिरहँदाखेरि पनि त्यो पब्लिसिटी नचाहने व्यक्तिको रूपमा मैले बुझ्ने गरेको छु। मैले व्यक्तिगत रूपमा पनि पब्लिसिटी बिना पनि समाजसेवा गरिन्छ भने पब्लिसिटी चाहिँदैन, पब्लिसिटी बिना पनि समाजसेवा गर्न सकिन्छ भन्ने सन्देश पनि दिन खोज्नुभएको हो।
त्योभन्दा पनि अब म वास्तवमा धर्मप्रति आस्था राख्ने मान्छे, विशेष गरी कृष्णजी को अनुयायी पनि हुँ म।
यस
उहाँको गीताबाट म प्रभावित छु र कर्म गर र फलको आश नगर भन्ने जुन उहाँको चाहिँ गीताको चाहिँ उपदेश छ, दिव्य उपदेश, त्यसलाई मैले अनुसरण गर्छु।
हजुर,
त्यसकारण कर्तव्य आफ्नो अगाडि परेका समस्याको समाधान गर्नुपर्छ जहाँ जस्तो छ। तर त्योबाट मैले के फिडब्याक पाउँछु, के उपलब्धि हुन्छ भन्ने कुरो मलाई थाहा छैन र त्यो सोच्दा पनि सोच्दिनँ। किनभने मैले देखेँ जानेदेखि हजुरआमाले चाहिँ खाना पकाउने बेलामा हामी 10 जनाको परिवारमा एक माना चामल छुट्याएर चराहरूलाई खुवाउनुहुन्थ्यो।
ए
त्यो कुरो अहिलेसम्म पनि निरन्तर छ। हामीले यहीँ पनि भात पकाउनुभन्दा पहिले चामल चाहिँ हामीले चरालाई दिन्छौँ र त्यो चरा चाहिँ हाम्रो घरमा यदि कहिले आउनुभयो, तपाईँ वास्तवमा बस्दै हुनुहुन्छ, भोलि बिहान हेर्नु होला कति भँगेरा आउँछन्, कहाँबाट आउँछन् थाहा छैन। तर मैले त्यो समाजसेवाकै कुरा गर्ने, त्यो भँगेरालाई खाएको कुरो कहाँ देखाउने, कसलाई भन्ने, के को लागि गरे, त्यस्ता यी कुरा व्यर्थ हुन्। मलाई जहाँसम्म लाग्छ नामको लागि काम भने होइन, भँगेरालाई खुवाउनु के को नाम, केही नाम त छैन नि। तर जहाँ जे आवश्यकता छ, विशेष गरी हिउँदमा चराचुरुङ्गीले खान पाउँदैन, तिनीहरूलाई खुवाउनु पर्छ। That is my duty, so I am just doing, होइन, त्यो आफ्नो कर्तव्य चाहिँ पुरा गर्ने कुराहरू मात्रै हुन्।
कर्तव्य हो तपाईँ,
र मानवलाई पनि त्यही हो, समाजलाई पनि त्यही हो। गौडामा कोही परेको छ भने त्यसलाई उठाउनुलाई के समाजसेवा भन्नुहुन्छ तपाईँ? I don't think so, it is just like a duty.
कर्तव्य हो।
So मैले मेरो कर्तव्य मात्रै पुरा गरेको छु र ईश्वरले त्यो गर्न सक्ने क्षमता दिएको छ, म त्यसको लागि ईश्वरको धन्यवाद।
दर्शकवृन्द, हामीले यो कार्यक्रम अलिकति बाहिरपट्टि छायाङ्कन गरिरहेका छौँ। तपाईँहरूलाई विभिन्न खाले हल्लाहरूले पनि डिस्टर्ब गरिरहेको होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ, किनभने रातिको समयमा यो कार्यक्रम आउटडोर बाहिर हामीले छायाङ्कन गरिरहेका छौँ र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यो कुराकानीको अन्त्यमा पनि छौँ। जो नेपालीहरू, हजारौँ नेपालीहरू अहिले 2.5 लाखको हाराहारीमा अमेरिकामा नेपालीहरू भएको अनुमान गरिन्छ। धेरै नेपालीहरूले नेपालप्रति पनि, अमेरिकामा रहेर नेपालप्रति पनि केही सहयोग गर्न चाहन्छन्, सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रहरूमा सहयोग गर्न चाहन्छन् नेपालप्रति। अमेरिकामा बसेर नेपालमा विभिन्न क्षेत्रमा सहयोग गर्दा सानो सहयोगले पनि त्यहाँ ठुलो उपलब्धि हासिल हुन सक्छ र जो तपाईँहरूले पनि नेपालमा सामाजिक क्षेत्रमा गरिरहनु भएको छ, आम नेपालीहरूलाई जो अमेरिकामा बस्नुभएको छ नेपालको सामाजिक क्षेत्रमा सहयोगका लागि के कस्तो आह्वान, के कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो सजिलो छ, सजिलो छ के भन्दाखेरि यसमा दुईवटा कुरा भनौँ।
हजुर
एउटा त के बानी हुनु पर्यो भने सबैको अंशदान मुष्टिदानको कुरा आउँछ।
हजुर,
त्यो चाहिँ सबै धर्ममा पनि छ, त्यो सामाजिक परम्परामा पनि छ। आफूले कमाएको केही अंश सत् काममा लगाउनुपर्छ। अमेरिका किन सम्पन्नशाली छ, किन सबै डराउँछन् भने उनीहरूले जनतासँग ट्याक्स लिएर त्यो लिएर कमाएको पैसाले जहाँ खाँचो छ विश्वको त्यो देशमा सहयोग गर्छ। त्यसैले अमेरिका सम्पन्न छ, सबल छ, सबै डराउँछ। तपाईँ राम्रो काम गर्नुभयो भने तपाईँलाई ईश्वरले कहीँ न कहीँबाट ब्लेस गर्छ। त्यसकारण आफू जन्मेको, आफू हुर्केको ठाउँ तपाईँहरूलाई त्यहाँ थाहा छ, सबै नेपालीहरूलाई कहाँ खाँचो छ, कहाँ गौँडो छ, कहाँ सहयोग गर्नुपर्छ। त्यही भएर नेपालमा सहयोग गर्ने हो हामीले, किनभने त्यहाँ थाहा छ। छन त नेपालभन्दा अझै दुःख पाएको विकराल ठाउँहरू चाहिँ छन्, अफ्रिकाहरू। किन हामी नेपालमा माया गर्छौँ? हामी त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ, हामी त्यहीँबाट आएको हो। त्यसकारण चाहिँ हामीले नेपालमा चाहे अंशदानको रूपमा होस्, चाहे चाहिँ लगानीको रूपमा होस्, आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ। किन भन्दा त्यहाँका ढुङ्गा, खोला नाला, पाखा पखेराले तपाईँलाई चिन्दछन्, शिक्षक विद्यार्थीहरूले तपाईँलाई चिन्दछन्, त्यहाँको भाषा संस्कृतिले चिन्दछन् र तिनीहरूले आश गरिरहेछ तपाईँलाई। त्यसभन्दा जति सक्नुहुन्छ, सके लगानीको रूपमा जानुहोस्, व्यापारको रूपमा जानुहोस्, सक्नुहुन्न भने एउटा सहयोगको रूपमा जानुहोस्। एकजनाले अलिकति गरिदियो भने पनि धेरै हुन्छ। कलेक्टिभली जाउँ, एउटैले मिलियन डलर लगाउन नसक्ने हो भने पनि थोरै थोरै यदि हामीले लगाउँदै गयौँ भने पनि नेपालको एउटा समुन्नत नेपाल हामीले देख्न सक्छौँ। किनभने जसले हामीलाई पहिचान दियो, जहाँ हामी हुर्क्यौँ, जहाँको हावापानीले गर्दा आज हामी यहाँ छौँ र आफूलाई नेपाली भन्छौँ, त्यही भाषा भन्छौँ, त्यही संस्कृतिलाई क्यारी गरेका छौँ, त्यसलाई हामीले चाहिँ जगेर्ना गर्नैपर्छ र सहयोग गर्नुपर्छ।
धन्यवाद तिवारीज्यू, कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई यो जुन मौका दिनुभयो र मैले तपाईँहरूलाई यो चाहिँ गर्न मतलब कुरा राख्न पाएँ, त्यसको लागि धन्यवाद भन्दै सबै भ्युवरहरूलाई म नमस्कार र शुभरात्रि भन्न चाहन्छु।
धन्यवाद तिवारीज्यू। हामीले आजको कुराकानीमा मेरील्यान्डका एकजना व्यवसायी तथा समाजसेवी लोक तिवारीज्यूसँग कुराकानी गऱ्यौँ र यो कुराकानी विश्व थापाद्वारा सञ्चालित enepalese.com हो र यो कुराकानीबाट म किशोर पन्थी पनि बिदा चाहन्छु।